धनको जगमा उभिएको यो खुनी महल विरुद्ध गाउँ गाउँ बस्ती बस्ती आज देशभरि आन्दोलन भएको छ। यही सडकमा छन् प्राइम मिनिस्टरहरू, प्रेसिडेन्टहरू। त्यसकारण जेनजीलाई तपाईँले अन्डरएस्टिमेट गर्नुभयो भने त्यसमा मेरो स्ट्रङ सोलिडारिटी छ। I would like to express my strong solidarity to all my friends, specially Gen Z generation. Go ahead, wish you all the best. पत्थर हृदय नेताहरूले बुझ्नु पर्यो, जेनजी जेनेरेसनले चाह्यो भने नेपालमा बङ्गलादेश वा फिलिपिन्स वा इन्डोनेसिया जस्तो म्यासिभली चेन्ज हुन सक्छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ। यिनीहरू हिजोसम्म बाँदर लड्ने भिरबाट यिनका बुवाहरू आए, हजुरबा आए, फ्याङ्लो झोला बोकेर चप्पल पड्काएर अस्तिसम्म यिनीहरू चिया पाउरोटी कसले खुवाइदिन्छ भनेर पसल पसल ढुक्दै थिए। आज यिनीहरूको लाभिज लाइफस्टाइल, बिएमडब्लुमा विदेशमा हुइकिन्छन्, पेट्रोल पम्प छ, लगानी छ, रिसोर्ट छ, जन्मदिनमा करोडौँ खर्च गर्छन्, विवाहमा करोडौँ खर्च गर्छन्। यो पैसा कहाँबाट आयो?
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
पुण्य दाई, तपाईँलाई नमस्ते, स्वागत छ।
Thank you so much.
आज तपाईँलाई हामीले माइती घरबाट यो बानेश्वरको यो जुन हुलमुलमा देखिरहेको छौँ, आज के को लागि उपस्थिति हुनुभयो?
या म यो जेनजी जेनेरेसनको नेपो किड्सको जुन मोमेन्ट छ त्यो मोमेन्टमा स्ट्रङ सोलिडारिटी व्यक्त गर्न म आएको छु। मलाई देश विदेशमा रहेको खास गरी मेरो छोरी, भतिजा पुस्ता, भाइ पुस्ताहरूले फोन गरेर दाइ तपाईँ गइदिनु होला, कमसेकम किनाराबाट थप्पडी बजाइदिनु होला। आदरणीय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यूले भने जस्तो हामी उमेरगत रूपमा त अल्फामा पुग्यौँ होला, यसमा अयोग्य भयो होला, तर जेनजी जेनेरेसन मेरो घरमा पनि छ, मेरो छोरी पनि यही मोमेन्टमा संलग्न भएको छ। र यहाँ एउटा मलाई भाइले बाबुले जनताको पैसा खानेलाई बिदाई भनेर यो प्ले कार्ड थम्याउनु भएको छ। र म के भन्न चाहन्छु भने देशमा भ्रष्टाचार हुनु हुँदैन, विकृति हुनु हुँदैन, विसङ्गति हुनु हुँदैन। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ। Zero tolerance against crime and करप्सनको नीतिलाई कडाइका साथ लागू गर्नुपर्छ भन्ने मान्यताका साथ भ्रष्ट नेता, प्रशासक, उच्चस्तरीय ब्युरोक्राट्स, टेक्नोक्राट्सको करप्टेड बेबीहरूलाई पनि लक्षित गरेर यो आन्दोलन भएको छ। जबसम्म फेसबुक, ट्विटर, इमो, वाट्सएप लगायतका 28वटा सामाजिक सञ्जाल खुल्दैन तबसम्म यो मोमेन्ट जारी हुन्छ। भ्रष्टाचारको दोहोलो काट्नुपर्छ भनेर जो अहिलेको कलेज स्टुडेन्टहरू खास गरी 1998देखि 2012को बिचमा जन्मिएको जेनेरेसन अहिले सडकमा आएको छ। खास गरी भन्ने भने 13 वर्षदेखि 28 वर्ष बिचको युथहरूको यो जबरजस्त आन्दोलनलाई सेल्युट छ, ह्याट्सअप, सलाम।
जस्तो जेनजीहरूलाई चाहिँ अहिले सडकमै आउनुपर्ने बाध्य चाहिँ के भयो जस्तो लाग्छ तपाईँको?
अब जेनजी हैरान छ। अहिलेको जेनेरेसन सब कुरो बुझ्दछ। 21st सेन्चुरीको यो जेनेरेसनलाई म के भन्छु भने I would like to express my gratitude. तपाईँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु कि तपाईँहरूले गर्दा हाम्रो आवाज पनि सरकारसम्म पुग्छ र हामीले स्ट्रङ सोलिडारिटी व्यक्त गरिरहँदा यो जेनेरेसनमा परेको प्रभावको कुनै हिसाबै छैन। जस्तो साइन्स क्लासहरू, म्यानेजमेन्ट क्लासहरू अनलाइन क्लास हुन्छ, सारा एप्सहरू प्रतिबन्धित छ भनिसकेपछि उनीहरूको न बिजनेस चल्छ, न स्टडी चल्छ, न केही चल्छ। यो त्यो समय रहेन कपीमा लेखेर चक डस्टर घोटेर पढाउने समय होइन। त्यस कारणले गर्दाखेरि जुरासिक पार्क युगमा रहेका, पाषाण ढुङ्गे युगमा रहेका नेताहरू, पत्थर हृदय नेताहरूले बुझ्नु पर्यो, जेनजी जेनेरेसनले चाह्यो भने नेपालमा बङ्गलादेश वा फिलिपिन्स वा इन्डोनेसिया जस्तो म्यासिभली चेन्ज हुन सक्छ भन्ने कुरो पनि उहाँहरूले राम्रोसँग हेक्का राख्नु पर्यो। You should try to understand prime minister, म यो भन्छु।
जस्तो जेनजी भन्ने बित्तिकै चाहिँ 12 वर्षबाट माथिको र 28 वर्ष तलतिर बुझिने, तर तपाईँ कति वर्ष हुनुभयो?
होइन, मेरो त सोलिडारिटी भन्दैछु। सोलिडारिटीको अर्थ हो समर्थन, ऐक्यबद्धता, ताली। म यो मोमेन्टको हिस्सा हुन वास्तवमा उमेरगत रूपमा अयोग्य छु। मेरो छोरी छ, भतिजो छ, भाइहरू छन्, अहिले कलेज जेनेरेसनहरू छ, यङ स्टारहरूको यो आन्दोलन हो र यो आन्दोलन पवित्र छ, जायज छ, नन पोलिटिकल छ, प्रोफेसनल छ र यसमा हर तबका र हर वर्गको मान्छेले सहभागिता र यसमा आशीर्वाद दिनुपर्छ।
जस्तो पुण्य दाई, अहिले चाहिँ अब नेताको छोराछोरीहरूको चाहिँ एकदम विलासी लाइफहरू बढी देखियो भन्ने कुरा भइरहेको छ होइन, तपाईँ चाहिँ यो कुरालाई कसरी लिनुहुन्छ?
होइन, यिनीहरू हिजोसम्म बाँदर लड्ने भिरबाट यिनका बुवाहरू आए, हजुरबा आए, फ्याङ्लो झोला बोकेर चप्पल पड्काएर अस्तिसम्म यिनीहरू चिया पाउरोटी कसले खुवाइदिन्छ भनेर पसल पसल ढुक्दै थिए। आज यिनीहरूको लाभिज लाइफस्टाइल, बिएमडब्लुमा विदेशमा हुर्किन्छन्, पेट्रोल पम्प छ, लगानी छ, रिसोर्ट छ, जन्मदिनमा करोडौँ खर्च गर्छन्, विवाहमा करोडौँ खर्च गर्छन्। यो पैसा कहाँबाट आयो?
सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ जेन्जीहरूलाई के भन्नुभयो भने तिमीहरूलाई त नियम कानुन थाहा होला नि भनेर प्रश्न अलिकति तपाईँको नम्र भाषामा धम्की जस्तो भनौँ होइन।
इन्सल्ट गरेको अवस्था छ।
हो, अब यो चाहिँ कुरालाई कसरी लिनु?
अरे अहिलेको जेनेरेसन भनेको हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, कोलम्बिया युनिभर्सिटीमा आफूलाई इनरोल गर्न सक्छ। यो जेनेरेसन मोस्ट ट्यालेन्टेड जेनेरेसन हो। यो जेनेरेसनसँग कसैले पनि पङ्गा लिनु हुँदैन। परिवर्तनको निम्ति यो जेनेरेसन काफी छ। र मैले तपाईँलाई के भन्दै थिएँ भने कोही मान्छे जन्मजात गरिब हुन्छ भने ऊ गरिबै मर्नुपर्छ भन्ने छैन, जिन्ज्याक रुसोले भनेका छन् नि। तर उसले वैध स्रोतबाट आम्दानी गरोस्, उसले गाडी नै चढ्नु हुँदैन, होइन, ऊ सम्पन्न हुनु हुँदैन भन्न खोजेको होइन। तर वैध स्रोतबाट हुनु पर्यो। अवैध स्रोतबाट, कमिसन खोरीबाट, घुसखोरीबाट जुन कालो धन सञ्चित भएको छ, कालो धनको जगमा उभिएको यो खुनी महल विरुद्ध गाउँ गाउँ बस्ती बस्ती आज देशभरि आन्दोलन भएको छ। त्यसमा मेरो स्ट्रङ सोलिडारिटी छ। I would like to express my strong solidarity to all my friends, specially Gen Z generation. Go ahead, wish you all the best. म यही भन्छु।
तपाईँलाई अन्तिममा एउटा प्रश्न, जस्तो तपाईँ लगायत विभिन्न कलाकारहरू बालेनहरूले यतिखेर होइन जेन्जी समुदायलाई सपोर्ट गरिराख्नु भएको छ होइन, यो चाहिँ किन आवश्यक थियो जस्तो लाग्छ?
जेनजी भनेको यो मुलुकको लाइफ लाइन हो, हर्ट हो। जेनजी भनेको माइन्ड हो। जेनजी भोलिको प्राइम मिनिस्टर हो, भोलिको ब्युरोक्राट्स हो, भोलिको टेक्नोक्राट्स हो। भोलि यो देश हाँक्ने यही सडकमा छन् प्राइम मिनिस्टरहरू, प्रेसिडेन्टहरू। त्यसकारण जेनजीलाई तपाईँले अन्डर एस्टिमेट गर्नुभयो भने तपाईँलाई आफ्नै घरमा पानी काट्छन्। भोलिदेखि हेर्नुहोला नेताजीहरू, मन्त्रीजीहरू सबैले याद गर्नुहोला, you should try to understand. जेनजीको तागत भनेको 10,000 हात्तीको वा 10,000 भोल्ट करेन्ट सभाको तागत छ। यो तागतसँग पङ्गा लिने कोसिस नगर्नु र यो तागतलाई एप्रिसिएट गरेर अगाडि बढ्नुहोस्, यिनीहरूको मागलाई पुरा गर्नुहोस्। तुरन्त फेसबुक लगायत सारा सामाजिक सञ्जाल खोल्नुहोस् र करप्सनलाई अन्त्य गर्नुहोस्। Zero tolerance against crime and करप्सनको नीतिलाई कडाइका साथ लागू गर्नुपर्छ र भ्रष्टाचारको जगमा जुन सम्पत्ति खडा भएको छ त्यसको राष्ट्रियकरण गर्नुपर्छ, राष्ट्रको ढुकुटी बलियो बनाउनुपर्छ भन्ने म पुन्य गौतमको मान्यता छ।
जय Nepal.
Thank you, thank you.
Jay Nepal.